दर्शकवृन्द नमस्ते। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। दर्शकवृन्द, जाजरकोट भूकम्पका कारण ठूलो मानवीय क्षति भयो। 157 जना आम सर्वसाधारण नागरिकले ज्यान गुमाएका छन्। त्यो मानवीय क्षति कुनै इजरायल हमासको युद्धले पुर्याएको क्षतिभन्दा कम छैन। आज त्यो इजरायलको त्यो प्यालेस्टाइनको ध्वस्त क्षेत्र जस्तो जाजरकोट बनेको छ। उता बम बारुदले संरचनाहरू उडे, यता भूकम्पले प्राकृतिक विपत्तिले मानवीय क्षतिसहितको भग्नावशेष अवस्थामा गाउँ बस्तीहरूलाई पुर्याएको छ। बस्तीहरू रित्तिएका छन्, बस्तीहरू सिद्धिएका छन्, खोलाभरि शवहरू छन्। आज मात्रै भूकम्पले थिचिएर मृत्यु भएका मृतकहरूको शव जाजरकोटका विभिन्न नदीमा अन्तिम दाह संस्कार गरिएको छ, या भन्ने हो भने ती शवहरूलाई अन्त्येष्टि गरिएको छ। ती शवहरूलाई सामूहिक रूपमा गरिएको अन्त्येष्टिले मलामी र शवहरूले खोला भरिएको छ। यो जस्तो दुःखदायी क्षण अरू के हुन सक्छ? यति बेला साँच्चीकै भन्ने हो भने नेपाल शोकमा परेको छ। जाजरकोट र रुकुम पश्चिम रोइरहेका छन् भूकम्पको चपेटामा परेर। यो खालको अवस्था छ। सरकारले राहत, उद्धार र उपचारका कामहरू गरिरहेको छ, तर पर्याप्त मात्रामा अझै भइरहेको छैन भनेर त्यहाँको स्थलगत विपद स्थलमा रहेका चिकित्सकहरू, त्यहाँका स्थानीय जनप्रतिनिधिहरू र समाजसेवीहरूले बताइरहेका छन्। हामीले पनि तपाईँलाई जति सक्दो चाँडो त्यहाँको ताजा अवस्थाका बारेमा जानकारी दिन खोजिरहेका छौँ र निरन्तर रूपमा यसको अपडेट पनि गराइरहेका छौँ। अहिलेको अवस्था के छ, त्यहाँ कस्तो तरिकाले उपचार प्रतिकार्यहरू भइरहेको छ, या त भन्ने हो भने अब उनीहरूको मृतकको पहिचान भएर या त त्यो भूकम्पमा परेर ज्यान गुमाएका नागरिकहरूको खोजबिन सकिसकेपछि अहिलेसम्म 157 जनाले चाहिँ रुकुम पश्चिम र जाजरकोटमा ज्यान गुमाएका छन् र त्यो सँगसँगै अहिले त्यहाँ अब पुनःस्थापनाका कामहरू गर्नुपर्नेछ, राहत र व्यवस्थापनका कामहरू गर्नुपर्नेछ। जस्तो राहत सरकारले अहिले विभिन्न तरिकाबाट विभिन्न सहयोगी निकायहरूले समेत धमाधम रूपले राहतहरू घोषणा गरिरहेका छन्। केन्द्रमा बसेर हेर्दाखेरि राहतको त्यो ओइरो नै यति बेला चाहिँ भूकम्प प्रभावित क्षेत्रमा छ भन्ने खालको भान हुने गरी त्यो राहतका घोषणाहरू भइरहेका छन्। या त सरकारले पनि राहत एकपछि अर्को पठाइरहेको खबर पठाइरहेको छ, तर सम्बन्धित व्यक्तिसँग राहत पुगेको छ कि छैन भन्ने विषय नै यति बेला चाहिँ मुख्य महत्त्वपूर्ण बनेको छ। जस्तो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो दिनभर या त एकै दिनमा 17-18 घन्टा उनी भूकम्प पीडितसँग रहे। भूकम्प पीडितसँगै उनले चाहिँ प्रधानमन्त्रीले चाहिँ एक खालको अभिभावकीय भूमिका त्यहाँ देखाए। उनको सक्रियतालाई निकै नै एउटा चाहिँ प्रशंसनीय उनको सक्रियता त्यहाँ देखियो। त्यसले गर्दाखेरि समेत साँच्चीकै सरकार र नेतृत्वमा रहेका व्यक्तिहरूले आपद विपदमा जनताहरूमाथि गर्नुपर्ने एउटा व्यवहार प्रधानमन्त्रीले देखायो भनेर उनको चर्चा पनि भइरहेको छ। तर सँगसँगै अब पीडितहरूको पुनःस्थापना र त्यो घाइते भएकाहरूको उपचार र अहिले जुन खालको त्यो भग्नावशेष अवस्थामा चाहिँ खुल्ला आकाशमुनि पीडितहरू बस्नुपर्ने अवस्था छ, त्यो अवस्थाको अन्त्यका लागि सरकारले या त प्रधानमन्त्रीले हिजो जुन खालको तदारुकता देखाएका थिए, अब त्योभन्दा पनि बढी, त्योभन्दा पनि दोब्बर तेब्बर सक्रियता देखाउनु पर्ने आवश्यकता भएको छ। नत्र भने त्यहाँ फेरि अर्को समस्या आउन सक्ने खालको अवस्था यति बेला त्यहाँ रहेको भनेर हामीले बुझेका छौँ। मतलब जस्तो त्यहाँ अहिले भूकम्पले एकातर्फ क्षति दिएर एक खालको तनावको अवस्था छ, नागरिकहरू चाहिँ प्रताडित भएका छन्। त्यो अवस्थामा समयमै उनीहरूको सही व्यवस्थापन गर्न सकिएन भने अहिले त्यहाँ अर्को प्रकोप आउन सक्ने खालको सम्भावना छ। या त भन्ने हो भने त्यहाँका नागरिकहरूको खानपान अहिले मिलेको छैन, त्यहाँका नागरिकहरूको वास व्यवस्थापनको विषयहरू मिलिरहेको छैन। यस्तो अवस्थामा फेरि झाडा पखाला जस्ता प्रकोपहरूले सतायो भने यसै पनि जाजरकोट सिटामोल नपाउने ठाउँ भनेर चिनिन्छ। झाडा पखालाको एकदमै धेरै धेरै ठुलो प्रकोप जाजरकोटमा हुन्छ। यस्तो अवस्थामा त्यहाँ अहिले सही व्यवस्थापन गर्न सकिएन भने अर्को महामारीले फेरि नागरिकको ज्यान लिन सक्ने खालको खतरा रहेको भन्ने जानकारी हामीले पाएका छौँ। तर आज सामूहिक दाह संस्कारमा देखिएको दृश्यले त्यो सारा नेपालीको मन रुवाएको छ। एउटा चाहिँ त्यो मानवीय मुटुका लागि त्यो निकै ठुलो चोट हो र त्यो दृश्यसहितको र ती विषयहरू समेटिएको एउटा रिपोर्ट तयार पारेका छौँ। त्यसपछि सम्बन्धित विपद स्थलमा रहेर अहिले खटिरहेका व्यक्तिहरूसँग हामी प्रत्यक्ष टेलिफोन संवाद गरेका छौँ र त्यो संवाद समेत हामी तपाईँको बिचमा राख्नेछौँ। अहिलेका लागि भने त्यहाँ अहिले त्यो खोजबिन र मृतकको पहिचानपछि परिवारलाई शव बुझाइसकेपछि एउटा चाहिँ त्यो शोकमग्न जुन खालको अवस्था बनेको छ र अन्तिम दाह संस्कारका कामहरू समेत भएका छन्, त्यो विषयमा तयार पारिएको एउटा रिपोर्ट देखाउँदैछौँ। त्यसपछि हामी सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। अहिले जाजरकोट र रुकुम पश्चिमले यही व्यथा भोगिरहेको छ। जाजरकोटको भूकम्पले सयौंको ज्यान गएको छ। घरभन्दा बढी मृतकको परिवारमा दरिलो खम्बा र आश भत्किएको छ। जमिनमा फाटेको भन्दा बढी धाजा मनमा फाटेको छ। तिहारमा दाजुभाइलाई लगाइदिन ढकमक्क फुलेका सयपत्रीको माला आफन्तको शवमा परिरहेको छ। हेर्दै जिउ सिरिङ हुने यो दृश्य जाजरकोटको नलगाड नगरपालिका 1 चिउरी गाउँको हो, जहाँ भूकम्पमा परी ज्यान गुमाएका 13 जनाको स्थानीय नलगाड खोलामा सामूहिक दाह संस्कार गरिएको छ। अन्तिम संस्कारका लागि स्थानीय र शवको लाम लागेको थियो। 25 जनाको ज्यान गएको यो गाउँ अहिले पुरै शोकमा डुबेको छ। गाउँभरिका मानिसहरू भेला भएर शव हम्किरहेका छन्। अवस्था यस्तोसम्म बनेको छ कि सिङ्गो गाउँ नै शोकमा रहँदा सान्त्वना दिने मानिस समेत पर्याप्त छैनन्। एकातिर अर्को भूकम्पको डरले भतभती पोलिरहेको छ, अर्कोतिर आफन्तको वियोगले।
भिडियो खिच्नु न मोबाइलमा, मलाई वाट्सएप पठाएर।
कसैले परिवारका 4 सदस्यसम्म गुमाएका छन्, कसैले 2 त कसैले 1। कसैले परिवारका सदस्य गुमाएका छन्, कसैले आफन्त गुमाएका छन् त कोही छिमेकी गुमाएर। जाजरकोट र रुकुम पश्चिमका प्रत्येक मानिसहरू अहिले शोकमा छन्। भूकम्पमा परी ज्यान गुमाएकी जाजरकोटको नलगाड नगरपालिकाकी उपमेयर सरिता सिंहको पनि आइतबारै अन्त्येष्टि गरिएको छ। सिंहको पार्थिव शरीरमा उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्काले नेपालको राष्ट्रिय झण्डा उडाएका थिए। भूकम्प अघि उनले बनाएको टिकटक अहिले पनि सामाजिक सञ्जालमा भाइरल छ। अहिले परिवारका सदस्य गुमाएका महिलाहरूलाई सम्हाल्न हम्मे हम्मे परेको छ। भूकम्पबाटै जोगिन पक्की घर बनाउने सपना बोकेर अधिकांश युवा जति विदेशतिर छन्। घरमा भूकम्पले बुहारी र नातिनी लगेपछि विदेशबाट छोरा आएपछि के जवाफ दिउँ भन्ने चिन्तामा हजुरआमा छिन्। भूकम्पका बेला बाहिर रहेकाहरू ज्यान जोगाउन सफल भएका छन्, तर परिवारका अन्य सदस्य तथा भलाकुसारी गर्न आएका पाहुना समेत गुमाउँदा अर्कै विक्षिप्त अवस्था छ।
गरौँ त त्यति बेलै।
उद्धारको काम सकिएकाले मृतकको संख्या रोकिने निश्चित छ। हामी यही चाहन्छौँ पनि। मर्नेहरूले त संसार छोडिहाले, तर बाँच्नेहरूको शास्ति पनि कम छैन, जो अहिले पनि एक बोरा चामलको चिन्ता गरिरहेका छन्। यस्ता कारुणिक दृश्यले धेरैको मन पोलेको छ। अस्पतालमा आफै घाइते भएर उपचार गराइरहेकाहरू आफन्त गुमाएको दोहोरो शोकमा छन्। खानेकुरा, लत्ता कपडा, भाँडा घरभित्रै पुरिएका छन्। सबै लथालिङ्ग छ। बस्ती नै चिरा परेको छ। अस्पतालबाट निको भएर फर्किहाले पनि आठ भरोसा लिन आफन्त छैनन्। बास बस्ने अर्को चिन्ता छ। एकद्वार प्रणालीबाट सरकारले बाँड्ने भनिएको राहत अझै गाउँ पुगेको छैन। अर्थात् पश्चिम अहिले भावहिल छ। पश्चिमले पीडामा मलहम खोजिरहेको छ। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
दर्शकवृन्द, योभन्दा कारुणिक, योभन्दा दर्दनाक, योभन्दा भावविह्वल दृश्यहरू के हुन सक्छ? भूकम्प आयो, भत्कायो, गयो, तर अहिले बाँचेकाहरूको यो अवस्था छ। यो पीडादायी अवस्थाबाट यति बेला जाजरकोट र रुकुम पश्चिमका वासीहरू बाँचिरहेका छन्। साँच्चीकै एउटै घरका 6 जनासम्मको मृत्यु भएको छ। त्यो परिवारको अवस्था के होला, त्यसका आफन्तीको अवस्था के होला? घर बस्नलाई भग्नावशेषमा परिणत भएको छ, घर छैन, पालमुनि बस्नु परेको छ, पाल पनि त्यो थेग्न सक्ने खालको पाल छैन। अहिले त्यहाँ त्रिपाल लगायतका वस्तुहरूको अभाव छ, पानी छानेर खानुपर्ने अवस्था छ, तर त्यहाँका नागरिकहरूले अहिले त्यो शुद्ध पानी समेत खान पाएका छैनन्, मूलहरू बन्द भएका छन्, खाना बस्नको राम्रो व्यवस्था छैन। यस्तो अवस्थामा सरकारले पीडितहरूलाई, प्रभावितहरूलाई ध्यानमा राखेर तत्काल जति सकिन्छ छिटो उनीहरूको त्यो गाँसबासको व्यवस्था गर्नुपर्ने हो। अहिले उनीहरूसँग भएको अन्नपात खानेकुराहरू समेत सबै भूकम्पले पुरिएको छ, त्यो भग्नावशेषको मुनि छ। तर त्यसको खोजी गर्नु पनि एउटा अर्को चुनौतीको विषय हो। यस्तो अवस्थामा सहयोगी निकाय या त सरकारले जति सक्यो चाँडो उनीहरूलाई चाहिँ एउटा सुरक्षित स्थानमा राखेर एउटा चाहिँ सहज तरिकाले खाने बस्नेको व्यवस्था गर्न सकियो भने अर्को प्रकोपबाट बच्न सकिन्छ। यो खालको अवस्था अहिले जाजरकोट र रुकुम पश्चिममा रहेको छ। बाहिरबाट हेर्दाखेरि ठुला ठुला सहयोगका घोषणाहरू भइरहेका छन्। चीनले सहयोग गरेको छ, भारतले सहयोग गरेको छ, सँगसँगै नेपालभित्रकै पनि व्यापारिक समूहहरूले सहयोग गरेका छन्। तर कतिपय व्यापारिक समूह या त कतिपय निकायहरूले जति सहयोग गर्नु पर्थ्यो त्यो सहयोग गरेका छैनन्। या त यो अवस्थामा यति बेला चाहिँ जस्तो हेलिकप्टर कम्पनीले हेलिकप्टर मार्फत राहत उद्धारका सामानहरू पुर्याउनका लागि सहयोग गर्न सक्छ, या त त्यो सवारी साधनका हिसाबले अहिले त्यो स्थलगत मार्गबाट, सडक मार्गबाट राहत पुर्याउन निकै कठिन छ, किनकि त्यहाँ बाटाहरू भत्किएका छन्, समयमा पुग्न सक्ने खालको अवस्था छैन, सबै ठाउँमा बाटाहरू पुगेका छैनन्। यस्तो अवस्थामा सबैभन्दा छिटो राहत व्यवस्थापनको काम हेलिकप्टरबाट, जहाजबाट हुन सक्छ। तसर्थ यसको व्यवस्थापन सबैभन्दा पहिलो हुनुपर्छ र उनीहरूले जति सक्यो चाँडो त्यो राहत सहितका व्यवस्थापनको सुविधा पाउनुपर्छ भन्ने आम रूपमा आवाज उठिरहेको छ। र यति बेला चाहिँ उपचारको खाँचो पनि छ। त्यहाँ स्थलगत विपद स्थलमा रहेका नागरिकहरू जुन खाले अवस्थामा बसिरहेका छन्, उनीहरूको चोट छ, घाउ छ, त्यो अवस्थामा उनीहरूलाई चाहिँ उपचार, प्रारम्भिक उपचार त्यहीँ गरेर यति जटिल हुन्छ भने त्यसलाई बाहिर पुर्याउने, तर प्रारम्भिक उपचार त्यहीँ गर्न सकियो भने उनीहरूलाई अझ सहज हुन सक्ने खालको अवस्था यति बेला देखिन्छ। यस्तो अवस्थामा अब सरकारले गर्नुपर्ने समन्वय या त सहयोगी निकायहरूले गरिरहेको समन्वय कति प्रभावकारी छ भन्ने प्रश्न नै यति बेला चाहिँ मुख्य बनेको छ। यस्तो अवस्थामा सबै मिलेर सहयोग गर्नु या त सरकारसँग समन्वय गरी त्यो एकद्वार प्रणाली मार्फत अहिले चाहिँ सरकारले राहत सामग्रीहरू वितरण गर्ने बताएको छ। तर कतिपय त्यहाँ स्वयं उपस्थित भएर राहत दिन खोज्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ। यस्तो अवस्थामा कसरी सकिन्छ पीडितहरूलाई जति सक्दो चाँडो राहत व्यवस्थापनका कामहरू गर्न सकियो भने मात्रै अहिले उनीहरूले न्याय पाउनेछन्। निकै ठुलो पीडामा रहेका जाजरकोटवासी र रुकुम पश्चिमका वासीहरूलाई यति बेला निकै ठुलो चाहिँ सहयोगको खाँचो छ। हामीले त्यहाँका स्थानीय जनप्रतिनिधि या त्यहाँका सरोकारवालाहरूसँग पनि कुराकानी गरेका छौँ र उनीहरूले पनि भनिरहेका छन् कि अहिले अत्यावश्यकीय वस्तुहरू हामीलाई चाहिँ चाहिएको छ। यस्तो अवस्थामा कुनै पनि माध्यमबाट, कुनै पनि क्षेत्रबाट हामीलाई चाहिँ सहयोगको आवश्यकता छ। यस्तो अवस्थामा जति सक्दो चाँडो चाहिँ हामीले त्यो सहयोग पाएको खण्डमा मात्रै अहिलेको अवस्था चाहिँ समाधान गर्न सकिन्छ। तर अहिले त्यो मृतकको खोजबिन सकिएको छ भन्ने सम्मको जानकारी हामीले पाएका छौँ। त्यो भग्नावशेषमा पुरिएकाहरूको उद्धार र मृतकको खोजबिन पनि त्यहाँ सकिएको भन्ने खालको जानकारी हामीले पाएका छौँ। तर अबको पाटो भनेको उनीहरूको व्यवस्थापन र प्रभावितहरूलाई कसरी सकिन्छ एउटा सुरक्षित तरिकाले, उनीहरूलाई सहज तरिकाले बसोबासको व्यवस्था गर्न सकियो भने मात्रै अहिलेको तत्कालको समस्या समाधान हुन सक्ने देखिन्छ। तर अहिले त्यहाँ चाहिँ राहत पर्याप्त मात्रामा पुगिरहेको छैन, या त भन्ने हो भने राहत सम्बन्धित व्यक्तिसम्म पुगिरहेको छैन। सरकारले लिएको राहत कि त त्यो चौरजारी विमानस्थलसम्म छ, या त जाजरकोटको सदरमुकामसम्म छ, या त सुर्खेतसम्म छ, तर त्यो सम्बन्धित गाउँ विकट बस्तीहरूमा पुगिरहेको छैन। यसलाई कसरी सम्बन्धित बस्तीहरूमा पुर्याउने भन्ने विषय नै यति बेला चाहिँ प्रमुख विषय हो। तसर्थ आम जति पनि यति बेला चाहिँ सहयोग र राहत लिएर पुग्ने सोचिरहेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले जति सक्दो चाँडो कसरी चाहिँ त्यो ठाउँसम्म राहत पुर्याउन सकिन्छ त्यो नै अहिलेका लागि महत्त्वपूर्ण विषय बनेको छ। दर्शकवृन्द, यति बेला चाहिँ हामीले तपाईँहरूको बिचमा त्यहाँ विपद स्थलमा रहेर अहिले राहत, उद्धार र उपचारका विषयमा कस्तो भइरहेको छ र त्यहाँ के के तरिकाबाट चाहिँ अहिले चाहिँ कामहरू भइरहेको छ त्यो विषयमा चाहिँ जानकारी लिने कोसिस पनि हामी तपाईँहरूसँग गर्दैछौँ र त्यहाँको अवस्थाका विषयमा पनि हामी जानकारी दिनेछौँ। दर्शकवृन्द, अहिले जाजरकोटमा विपद स्थलमा त्यहाँको भूकम्पले पुर्याएको क्षतिका विषयमा हामीले चाहिँ सम्बन्धित त्यही ठाउँमा रहेर काम गरिरहेका सांसदहरू, डाक्टरहरू, चिकित्सकहरूसँग समेत कुराकानी गर्ने कोसिस गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा चिकित्सक उनको नेतृत्वमा यति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जाजरकोटका विभिन्न ठाउँमा उपचार र उद्धारका लागि एउटा टिम पठाएको थियो र त्यो टिमको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले गरेकी छिन् र त्यो त्यहाँको अवस्था के छ र उपचार त्यहाँका नागरिकहरूले पाएका छन् कि छैनन् या त राहत र पुनःस्थापनाका कामहरू, व्यवस्थापनका कामहरू अहिले अत्यावश्यक व्यवस्थापन के छ भन्ने विषयमा उनीसँग हामीले छोटो कुराकानी गरेका छौँ।
डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस् हजुर, नमस्कार।
अब अहिले त्यहाँको अवस्था कस्तो छ?
अब यस्तो हो, यहाँ चाहिँ ठ्याक्कै आपतकालीन अवस्थाको कुरा गर्नुहुन्छ भने मृत्यु हुने जस्तो एउटा गोल्डन पिरियड हुन्छ कि जब रिससिटेट सक्नुपर्ने अवस्था होइन, त्यो अवस्था चाहिँ मृत्यु हामीले बचाउनै नसक्ने बिरामीहरूको मृत्यु भइसकेको अवस्था छ। रेस्क्यु गर्नुपर्नेहरू रेस्क्यु भइसक्नु भएको छ, केही केही एयरलिफ्ट पनि हुनुभयो, रिफर हुनुभएको छ होइन। बाँकी अब रह्यो, अब तपाईँको अस्पतालमा हेर्ने हो भने बिरामीहरू हुनुहुन्न अहिले यहाँ। एडमिट भएका बिरामीहरू एकदम स्टेबल हुनुहुन्छ होइन। तर तपाईँले गाउँ गाउँ जानुभयो, बस्ती बस्ती जानुभयो भने चाहिँ अलिक अलपत्रै अवस्था नै छ अझै पनि। त्यहाँ उहाँहरूले राहत पाउनु भएको छैन, उहाँहरूले मलमपट्टीहरू पाउनु भएको छैन। राहतहरू आएका छन्, जाजरकोटमा, रुकुममा आएका छन्, तर वास्तविक जसलाई आवश्यक परेको हो उहाँहरूले पाउनु भएको छ कि छैन भन्ने कुरा चाहिँ अझै राम्रोसँग होमवर्क नभएको।
भनेको त्यो सरकारले पठाएको या त अन्य विभिन्न निकायहरूले अहिले राहत पठाइरहेका छन्, त्यो राहतहरू चाहिँ सम्बन्धित पीडित समक्ष पुगेका छैन अझै।
यहाँ उहाँहरूले पठाउनु त पठाइराख्नु भयो होला, दिइराख्नु भयो होला, तर म आज दुई तिनवटा बस्तीहरू गएँ, उहाँहरूको कम्प्लेन के थियो भने अहिलेसम्म आएको छैन, कोही पनि आएको छैन, सुनेको छैन, पुगेको छैन, आएको छ अरे राहत, तर एकद्वार प्रणाली भनेर भनिएको छ, हामी पर्खिरहेछौँ भन्ने किसिमका गुनासोहरू थियो होइन। अनि त्यो कारणले अझै पनि यसलाई स्वतस्फूर्त र अलिकति भनौँ न हरेक ठाउँ ठाउँमा बस्ती बस्तीमा जहाँ जहाँ चाहिँ मानिसहरू घरभन्दा बाहिर आएर भत्किएका घर त बाहिर चौरमा बसिराख्नु भएको छ, उहाँहरूले खानु भएको छ कि छैन, के लगाइराख्नु भएको छ, चिसोमा त्रिपाल छ छैन भन्ने कुरा चाहिँ अझै पनि एसेसमेन्ट नपुगेको जस्तो लाग्यो। किनभने
भनेको तपाईँले त्यहाँ देख्नु भएको दृश्य अनुसार, त्यहाँको अवस्था अनुसार अहिले पनि ती भूकम्प पीडितहरूले चाहिँ त्यो ओढ्ने ओछ्याउनेदेखि लिएर गाँसबासको व्यवस्था त्यो एउटा खुल्ला आकाशमुनि नै छ, उनीहरूको त्यो व्यवस्थापन भएको छैन।
व्यवस्थापन अहिलेसम्म हुनपर्ने हो, अझै यसलाई स्वतस्फूर्त रूपले गर्नुपर्छ, लाग्नुपर्छ। जति पनि सामानहरू यहाँ विभिन्न अब स्वयंसेवकहरूले अहिले लिएर राख्नु भएको छ, विभिन्न निकायहरूबाट आइरहेको छ होइन, यसलाई चाहिँ अलिक व्यवस्थित ढङ्गले ठ्याक्कै आवश्यक परेका व्यक्तिहरूले पाउने गरिकन यसलाई वितरणको मोडलमा जानुपर्छ भनेर चाहिँ मैले भन्न चाहन्छु।
अब तपाईँको सुझाव के छ त्यसो भएपछि त्यो अब ती पीडितसम्मलाई त्यो छिटोभन्दा छिटो राहत पुग्नका लागि सरकारले या त त्यो विभिन्न निकायहरूले के गरिदियो भने अलि सजिलो हुन्थ्यो?
अब यो हरेक जहाँ जहाँ चाहिँ यो ठ्याक्कै होइन एउटा बस्ती बस्ती ढलेको अवस्था छ होइन, घरहरू ढलेको छ, कतै कतै तपाईँको पक्की घरहरू चाहिँ ढलेको छैन, त्यहाँका चर्बीहरू प्रयोग गर्न सकिने छ होइन। त्यहाँ चाहिँ कस्तो गर्ने भने बस्ती बस्तीमा जहाँ जहाँ चाहिँ मानिसहरू क्लस्टर क्लस्टरमा बसिराख्नु भएको छ त्यहाँ चाहिँ परिचालन गर्ने, स्थानीय सरकारले डाटा सङ्कलन गर्ने, खटाउने होइन, के कति आवश्यक छ उहाँहरूलाई, रासन, दाल, चामल, चुलो, चर्पीको अवस्था होइन। इभन अहिले त कस्तो छ भने महामारी फैलिन सक्ने डर पनि हुन्छ यस्तो अवस्थामा। उहाँहरू मैले जहाँ पनि आज दुई तिनवटा ठाउँ गएँ, उहाँहरू धेरैजना एकै ठाउँमा बस्नु भएको छ, एकै ठाउँमा सुत्नु भएको छ होइन। अब त्यो हुँदाखेरि फोहोर भइरहेको छ, फोहोर फाल्ने ठाउँ प्रपरली म्यानेज छैन, चर्पीहरू म्यानेज छैन, दिसा पिसाब बाहिरै गरिरहेको अवस्थाहरू रहेछ, साबुन पानीहरू छैन। त्यस्तो अवस्थामा चाहिँ कस्तो हुन्छ भने अब चाहिँ महामारी फैलिने र घाउ चोटपटक कतिको लागिरहेको छ त्यसमा चाहिँ उहाँहरूलाई ड्रेसिङहरू चाहिने, सुचरिङहरू चाहिने, प्लस हड्डीहरू कतै फ्र्याक्चर भएकोमा प्लास्टरहरू चाहिने अवस्था छ। तपाईँको बस्ती बस्तीमा गयो भने मात्र थाहा हुन्छ नि।
हो, भनेको मतलब त्यहाँको स्थलगत रूपमा अहिले अवस्था हेर्ने हो भने भूकम्पको चोट त एकातिर छँदैछ, त्योभन्दा अर्को ठुलो महामारी चाहिँ भोलि तपाईँको फेरि झाडा पखाला जस्ता महामारीहरू फैलिएला, त्यसले फेरि मान्छे मर्ने अवस्था आउला, त्यसका लागि सचेत हुनुपर्ने भयो नि त।
हो, त्यसको लागि सजग हुनुपर्छ। अब यहाँनिर जाजरकोट अस्पतालसँग हामी यहाँ पब्लिक हेल्थ टिमसँग पनि मैले समन्वय गरिरहेको छौँ होइन। अब जे सक्दो यहाँ विभिन्न अस्पतालबाट डक्टर्सहरू पनि आउनु भएको छ, हामीले टिम टिम बनाएर यसरी हामीले चाहिँ समन्वय गरिरहेको छौँ। तर यसलाई अझै बेटर बनाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँहरूको चाहिँ सरकार र तपाईँहरू बिचको समन्वय चाहिँ कसरी भइरहेछ? अहिले सरकारले पनि एकातर्फ, तपाईँहरू पनि एक हिसाबले गर्दै हुनुहुन्छ, त्यो समन्वय कसरी भइरहेछ?
हजुर हजुर, चाहिँ अझै पनि भएको छैन, तर यसलाई मैले भनिसकेँ, अझै यसलाई स्वस्फूर्त बनाउनु पर्छ। निधिवानले चाहिँ साँच्चै नै त्यो राहतका सामग्रीहरू त भनौँ न यो हेल्प चाहिँ पाउनु भएको छ कि छैन भनेर असेसमेन्ट अझै जरुरी छ। त्यसमा हामीले पनि फिल्डमा प्रत्यक्ष रूपले अब हामी त अहिले आज मात्रै पनि कुनै दुई तिनवटा ठाउँहरू गएका थियौँ जहाँ चाहिँ बिरामीहरूको त्यहाँ जति पनि हुनुहुन्छ घाउ चोटपटक लागेको घाउहरू चाहिँ पाक्ने अवस्थामा छ। त्यो पाक्यो भने इन्फेक्सन हुन्छ, शरीरभरि इन्फेक्सन भयो भने फेरि त्यसले नै अर्को ज्यान जान सक्ने सम्भावना हुन्छ। किनभने त्यो बेलामा त जसको ठुल्ठुलो चोट लागेको थियो, लाइफ थ्रेटनिङ कन्डिसनमा हुनुहुन्थ्यो होइन, ज्यानै जान सक्ने कन्डिसनमा थियो, उहाँलाई हस्पिटल ल्याइयो। तर गाउँ गाउँमा बस्ती बस्तीमा अहिले त्यस्ता मानिसहरू हुनुहुन्छ, उहाँहरूको खोजी गर्नुपर्छ भन्छु है म चाहिँ।
अनि तपाईँहरूको टिममा चाहिँ अहिले कतिजना परिचालित हुनुहुन्छ? कसरी चाहिँ त्यहाँको उपचार सुपचार कसरी हुँदैछ तपाईँहरूको तर्फबाट?
हस्, हामीहरू अहिले डक्टर्सहरू हामी सबै टिममा नै छौँ, विभिन्न अस्पतालबाट आउनु भएको छ यहाँ होइन। यो हामी सबै एउटै टिम, अब तपाईँहरूको टिम हाम्रो टिम भन्दा पनि यहाँ सबै स्वास्थ्यको एउटा टिम बनेर हामीले अगाडि बढिरहेको छौँ। यसमा मैले नै
भनेको पर्याप्त जनशक्ति छ कि छैन त्यहाँ चाहिँ? त्यहाँ आवश्यक पर्ने जनशक्ति, त्यहाँ आवश्यक पर्ने स्वास्थ्य कर्मी छ कि छैन?
हजुर जनशक्ति आवश्यक पर्ने जनशक्ति छ, तर यहाँ सामग्रीहरू इक्विपमेन्ट्सहरू जुन छ त्यो चाहिँ प्रपर ठाउँमा वितरण हुने यो व्यवस्थापन अझै मैले जरुरी देखेको छु।
हस्, thank you हजुर, thank you very much.
दर्शकबिन, यति बेला चाहिँ त्यहाँको अवस्था निकै भयानक छ। सम्बन्धित पीडितहरूले चाहिँ राहत पाउन सकिरहेका छैनन्, या भन्ने हो भने उनीहरूलाई राहत पुर्याउनै सकिएको छैन। सरकारले जति गर्न पर्थ्यो त्यो खालको त्यहाँ देखिएको छैन। अझै पनि राहत लिएर सम्बन्धित व्यक्तिसम्म सरकार पुगिरहेको छैन। अहिले पनि खुल्ला आकाशमुनि त्यहाँका प्रभावितहरू बस्न बाध्य छन्। यो भूकम्पमा सबैभन्दा बढी प्रभावित भएको क्षेत्रमध्ये नलगाट नगरपालिका पनि पर्छ। यो नगरपालिकाभित्रका 54 जना आम सर्वसाधारणले ज्यान गुमाएका छन्, सयौंको सङ्ख्यामा घाइते छन्। दाह संस्कार सामूहिक रूपमा गरिएको छ त्यहाँका खोलाहरूमा। अहिले स्थानीय तहका जनप्रतिनिधिहरू, कर्मचारीहरू व्यवस्थापनमा सक्रिय बनेका छन्। त्यहाँको अवस्था समेत निकै भयावह खालको छ र अहिले अत्यावश्यकीय वस्तुहरू के हो, राहत के के चाहिएको छ, अहिले काठमाडौँ सहित देशका विभिन्न ठाउँबाट राहत लिएर पुग्नेहरूको लाइन छ, तर त्यहाँ आवश्यक परेको वस्तु के हो र अत्यावश्यक वस्तुहरूमा के के पर्छन् भन्ने विषयमा उनीहरूले के खोजिरहेका छन् भन्ने विषय नै यति बेलाका लागि महत्त्वपूर्ण विषय बनेको छ।
सर, स्वागत छ यहाँलाई।
हस् हस्, धन्यवाद, नमस्ते।
अब अहिले चाहिँ त्यहाँको अवस्था कस्तो छ, ताजा अवस्थाको बारेमा अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न।
ताजा अवस्था चाहिँ यो नलगाट नगरपालिकामा अब लगभग यहाँ नजिकै केन्द्रीय बनाएर अब भूकम्पको क्षति भयो होइन। हामी चाहिँ अब लगभग 1 देखि 7 नम्बर वडासम्म सबैभन्दा बढी प्रभावित 13वटा वडासम्म भएको छ।
हजुर
तथापि मानवीय क्षति भएको चाहिँ 1 नम्बरदेखि 7 नम्बर वडासम्म मानवीय क्षति भएको छ। जम्मा 54 जना मान्छेको चाहिँ मृत्यु भएको छ होइन।
हजुर।
त्यसपछि अब घाइते 68 जना घाइते हुनुहुन्थ्यो। गम्भीर प्रकृतिका घाइतेहरूलाई नेपालमा सुर्खेत स्थित हस्पिटलहरूमा हामीले रेफर पनि गऱ्यौँ र नेपाल आर्मीको हेलिकप्टर मार्फत हामी उद्धार पनि गरिसकेका छौँ। सामान्य प्रधानमन्त्रीज्यू, मुख्यमन्त्रीज्यू लगायतका जम्मै अन्य पार्टी अथवा सबैको उहरू पनि आउनु भएको छ, सदस्यता देखाउनु भयो, उहाँहरूको राहत सल्लाह सुझाव यहाँ चाहिँ प्राप्त पनि भएको छ। र केही राहत सामग्री आएको उपलब्ध भएको राहत सामग्रीहरू चाहिँ हामीले सम्बन्धित वडाहरूमा अथवा त्यो प्रभावित क्षेत्रमा चाहिँ एउटा सेन्टर बनाएका छौँ।
त्यो राहत वितरणहरूका कामहरू कसरी हुँदैछ, कुन कुन प्रक्रियाबाट गर्दै हुनुहुन्छ?
हाम्रो हजुर, हिजो अस्तिसम्म हामी लास व्यवस्थापनमा व्यस्त थियौँ र जीवित छन् कि भनेर उद्धारमा व्यस्त थियौँ।
जस्तो
लगभग 5-7 वटा मान्छेलाई जीवित पनि उद्धार गर्न सफल भयौँ।
हजुर।
अनि मृत्यु भएका 54 जनाहरूको आज लगभग आज सबै सद्गतिको काम आज समाप्त भएको छ। त्यसपछि अब आज
भनेको अझै पनि मृतकहरू भेटिन सक्ने सम्भावना कतिको छ सर?
मृतक भेटिने सम्भावना अब अहिलेसम्म त्यस्तो जानकारीमा आएको यहाँ त के छ, नेटवर्कको समस्याको कारणले हामी चाहिँ यो जानकारीमा इन्फर्मेसनमा हामी छौँ।
हो।
नेटवर्कको छैन, त्यसपछि खानेपानी विद्युत पनि छैन, त्यसपछि लिएर बाटोघाटोहरू अलिअलि चाहिँ सबै सम्बन्धित वडाहरूमा जाने बाटोहरू नगरपालिका पहलबाट ट्र्याक ओपन भएको थियो, त्यो जम्मै ढुङ्गाहरू पहिरो झरेर लिनै नसकिने अवस्थामा छ। कैयौँ बाटो अहिले गाडी लोड गरेर ल्याएको गाडीहरू पनि बाटोमा फालेको छ सामग्री अहिले।
ए जस्तो नि सर, अब अहिले चाहिँ कस्तो छ भने अब सबैले राहत वितरण गर्ने तयारी गरिरहनु भएको छ, कतिपय चाहिँ राहत लिएर जाँदै हुनुहुन्छ, कतिपय त्यो तयारीमा हुनुहुन्छ। अहिले त्यहाँको अत्यावश्यकीय आवश्यकता के हो जसका कारणले गर्दाखेरि त्यहाँका पीडितहरूलाई अझ थप टेवा पुगोस्, त्यस्तो अत्यावश्यक के छ जसले गर्दा त्यो राहत लिनेहरूलाई पनि अलिकति सहयोग पुगोस्?
हजुर, हामी सबैलाई हामीलाई वेबसाइट मार्फत अब के के आवश्यक सामग्री छ अनि कुनमा सामग्री कसरी दिन सकिन्छ भन्ने कुरा हालेका छौँ, केही कुरा अपलोड गरेका छौँ। यहाँ अहिले तत्काल अब चिसो बहुत छ, अब हिमाली लगभग पहाड उच्च पहाडी हिमाली क्षेत्रमा पर्छ यो क्षेत्र होइन।
हजुर।
अब यो केन्द्रभन्दा माथि कहीँ दूर दराजमा पनि छ, यातायातको सुविधा छैन।
हो।
यहाँ चाहिँ अब अहिले तत्काललाई चाहिँ ओत चाहियो, मान्छे घरमा बसेका छैनन्, बारीको पाटामा बसेका छन्, गरामा बसेका छन्, जमिनमा, खुल्ला जमिनमा, खुल्ला आकाशमा बस्नु भएको छ नागरिकहरू। उहाँहरूलाई चाहिँ तत्काल चाहिने भने पाल चाहियो, ओत चाहियो, त्यसपछि तातो खानेकुराहरू। अब खाद्यान्न चाहिँ छ तर घरभित्र पुरिएको छ, पुरै मिसिएको छ माटो ढुङ्गा, धेरै परिमाणमा खाद्यान्नहरू होला, भए पनि त्यो खान योग्य छैन होइन। अब पानीको खानेपानीको मूलहरू फुटेका छन्। अब यो जम्मै कुरा विद्युत अवरुद्ध भएको छ, एकदमै समस्या त धेरै छ। अब हामीलाई तत्काल यदि राहत कसैले सहयोग गर्न चाहनुहुन्छ भने अब म वेबसाइटमा त्यो एउटा पत्र पनि हामीले चाहिँ आग्रह पत्र पनि हामीले चाहिँ अपलोड गरिसकेका छौँ, त्यो हेर्न सक्नुहुन्छ।
हजुर।
विपद व्यवस्थापन कोषदेखि लिएर आकस्मिक अब उयो छ, त्यसमा गर्न सक्नुभयो। यदि भौतिक सामग्री ल्याउनुहुन्छ भने ल्याउनुहोस्। नगरपालिकामा एकीकृत माध्यममा यो एकीकृत एउटा के भन्छ यो वान डोर सिस्टम मार्फत हामी चाहिँ यसलाई वितरण गर्ने तयारी गर्दैछौँ। हामी अहोरात्र लगभग आज 3 दिन 4 दिन भयो समग्र कर्मचारी तन्त्र हामी चाहिँ जति एभाइलेबल हामी जनशक्ति साधन स्रोत छ सबै परिचालित भएका छौँ एक तरिकाले। अब यहाँ त तपाईँहरूले ल्याउनु भएको अथवा कसैले ल्याउने सामग्री पनि नगरबाट सम्बन्धित पीडित ठाउँसम्म पुर्याउँदासम्म अब ट्रान्सपोर्टेसनको एकदमै समस्या छ, ढुङ्गा झरेको छ, बाटो खस्किएको छ, यातायातको चाहिँ एकदमै समस्या भएको छ।
ए।
अब मान्छेले बोकेर पनि लिनुपर्ने अवस्था भएको छ। त्यो भएकोले अझै राहत हामीले सम्बन्धित पीडित व्यक्तिसँग प्रत्यक्ष रूपमा राहत अझै पुर्याउन सकिरहेका छैनौँ।
अँ, अँ,
पीडित व्यक्तिहरू जम्मै जाने खुल्ला आकाशमा बस्नु भएको छ। आज यद्यपि सुरक्षाको टिम, स्वास्थ्यको टिम, नगरको कर्मचारी, जनप्रतिनिधि सबै एउटा 5वटा सेन्टर बनाएका छौँ। त्यो सेन्टरमा तत्कालीन राहतको सामग्रीहरू पाल, कम्बल, खाद्यान्न लिएर जानुभएको छ। मृतक 54 जनाको परिवारलाई आवश्यक पर्ने खाद्यान्नदेखि लिएर अरू कुरा लिएर जानु। भोलि बिहानै इमिडिएटली चाहिँ लिने गरेर अन्य खाद्यान्न अन्य पीडितहरूको अब भित्र चाहिँ सामग्री भए पनि बाहिर उद्धार गर्न सक्नु भएको छैन। पशुवस्तु अझै पुरिएको अवस्थामा हुनुहुन्छ, पशुवस्तुहरू पुरिएको अवस्थामा देखिन्छ, त्यो घरहरू उद्धार गर्नु छ होइन।
हो, हो, हो,
मान्छे चाहिँ त्यसरी उद्धार भएको केही उद्धार गर्नुपर्ने पुरिएको भन्ने चाहिँ अहिलेसम्म जानकारीमा आएको छैन। यहाँ त नेटवर्किङको समस्याको कारणले गर्दा कहाँ के भयो भन्ने कुरा पनि अझै राम्रोसँग हामी तथ्याङ्कमा त एकदमै
ए हजुर। ए भनेपछि जस्तो तपाईँहरू आजसम्म चाहिँ मृतकहरूको पहिचान, खोजी, उद्धारमा चाहिँ सक्रिय हुनुहुन्थ्यो। अब उनीहरूको व्यवस्थापन र पुनःस्थापनाका कुराहरू पनि होलान्। जस्तो अब तपाईँहरूले त आफ्नै नगरपालिकाको उपमेयरलाई गुमाउनु भएको छ, नगरपालिकाभित्रकै 54 जना जनतालाई समेत गुमाउनु भएको छ। अब यो अवस्थामा तपाईँहरूले एकै सामूहिक रूपले चाहिँ दाह संस्कार पनि आज सम्पन्न गर्नुभयो। त्यो दाह संस्कार सामूहिक रूपमा गर्दाखेरिको त्यति बेलाको अवस्था के थियो, अलिकति त्यो जानकारी गराइदिनुहोस् न।
दाह संस्कार सामूहिक रूपमा वडा स्तरमा पनि भएको छ, 3 नम्बरमा पनि भयो, 1 नम्बरमा भयो, यो 7 नम्बर वडा पर्छ। उपमेयर चाहिँ 8 नम्बरको वडाको हुनुहुन्थ्यो, तर यहाँ ल्याएर एउटा सामूहिक दाह संस्कार पनि भयो। अब यो एउटा चाहिँ अब भन्नै नसकिने भावविह्वल हुने घटनाक्रम हो होइन। यसमा म अहिले बोल्न नै नसक्ने जस्तो अवस्थामा भएको छु। अब यो सम्झिँदै गर्दा अलिकति समस्या चाहिँ एकदमै व्यापक रूपमा आयो, एकैपटक आयो। नागरिकहरू सडकमा छन्, अब मतलब बारीमा चाहिँ सुत्ने अवस्थामा भएको छ।
हो।
अनि अब भएको म्यानपावर पनि अब हामी साधन स्रोत कमी भएको नगरपालिका हो, यो भौगोलिक रूपमा एकदमै पीडित विकट त्यस्तो खालको नगरपालिका हो। साधन स्रोत पनि हामीसँग आफूसँग छैन।
हो।
तथापि अब अहिले दार्जिलिङ छिमेकी नगरपालिका, बनघाट कुबिने नगरपालिका, अहिले कुमाको पनि आयो, अनि उहाँहरूले सामग्री ल्याउनु भएको छ।
अँ।
युनिसेफले चाहिँ एकदमै राम्रो सामग्रीहरू उहाँहरूले ल्याउनु भएको छ, भोलि पनि ल्याउँछु भन्नुभएको छ। अघि भर्खरै यहाँ एक सामग्री हस्तान्तरण गरेर जानुभएको छ।
अँ।
सामग्रीहरू उपलब्ध पनि भएको छ। उपलब्ध सामग्री चाहिँ हामी तत्त ठाउँमा पुर्याउँदैछौँ, तर त्यहाँ ट्रान्सपोर्टेसनको एकदमै समस्या भएको छ।
हजुर।
यहाँ एकदमै अब भएको बाटोहरू सबै भएको बाटो थियो, तर भूकम्पको कारणले गर्दा बाढी पहिरो आयो।
अब यो सामूहिक दाह संस्कारमा चाहिँ सरकार पक्षबाट या त केन्द्रबाट कोही पुग्नु भएको थियो, के छ अवस्था?
अहिले तत्कालीन अहिलेको चाहिँ मुख्यमन्त्री लगायतको टिमहरू आएर उहाँहरूलाई दाह संस्कारमा श्रद्धाञ्जली दिनुभयो। अनि अन्य अर्थमन्त्री लगायत अब यो कर्णाली प्रदेश आर्थिक योजना तथा आर्थिक मामिला तथा योजना मन्त्री माननीय वेदराज सिंहज्यू, त्यसै गरी मुख्यमन्त्री राजकुमार शर्माज्यू, त्यसपछि लगायत त्यसमा कयौँ अन्य अन्य भूपू मान्यज्यूहरू लगायत उहाँहरू चाहिँ आएर उपप्रमुखज्यूको चाहिँ श्रद्धाञ्जली उसमा आएर सम्बन्धित घाटमै गएर त्यो चाहिँ सद्गति गर्ने घाटमै गएर उहाँहरूले पनि श्रद्धाञ्जली, अन्तिम श्रद्धाञ्जली पनि दिनुभयो।
हजुर। हो।
अब अन्य पनि धेरै आउनुभयो यहाँ। यसको लागि चाहिँ अब हामी सबैलाई पनि धन्यवाद दिन चाहन्छौँ। विशेष गरी राहत सहायता चाहिँ उपलब्ध गराउनु सम्पूर्ण सबैले हामीलाई हाम्रो साधन स्रोत केही पनि छैन।
हो हो। अँ।
क्षतिको आकलन हामी पूर्ण रूपमा अझै पनि गर्न सकिरहेका छैनौँ।
उम्, उम्,
नेटवर्क छैन, यातायातको सुविधा छैन, तर पनि भएको उपलब्ध साधन स्रोतलाई हामीले उच्चतम तरिकाले चाहिँ उपयोग गरेर जनप्रतिनिधिहरू खटिनु भएको छ, कर्मचारी साथीहरू हामी 24 घन्टा आज हामी लगभग 72 घन्टा भइसक्यो हामी पनि खटिरहेका छौँ।
उम्, उम्, अँ,
म अहिले पनि फिल्डमै छु।
उम्, उम्,
अब त्यसरी चाहिँ भएको छ। अब ठिक छ।
उम्,
अब कुनै अन्य अब सहयोगी दाताहरू, कुनै मान्यजनहरू अथवा अरू कुनै राष्ट्रिय सङ्घ संस्थाहरू लगायत उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि हामी कहाँ के छ भने अझै पनि मान्छे खुल्ला आकाशमा सुत्न बाध्य छन्।
अँ, उम्, हो, उम्,
खाद्यान्नको उपलब्धता छैन। खाद्यान्न भयो भने उद्धार चाहिँ बाहिर झिक्न सकेको छैन, घर पुरै ध्वस्त भएका छन्।
उम्, उम्, अँ,
लगभग 90% घरहरू आंशिक पूर्ण गरेर 90% घरहरू ध्वस्त भइसकेको छ। पुरै पहाडी इलाका अलिकति जर्जर अवस्था भएको छ।
उम्, उम्, अँ, अँ,
यसमा चाहिँ अब सम्पूर्ण हजुरको माध्यममा, हजुरको त्यो मिडिया मार्फत, सञ्चार माध्यम मार्फत म चाहिँ एउटा आग्रह के गर्न चाहन्छु भने सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो वेबसाइटमा खाता नम्बरदेखि लिएर हामी जम्मै कुरा भौतिक रूपमा गर्नुहुन्छ, आर्थिक रूपमा गर्नुहुन्छ, मानवीय रूपमा गर्नुहुन्छ, हामीलाई परामर्शको पनि आवश्यकता चाहिएको छ।
उम्,
यहाँहरूले अब यहाँहरू मार्फत म आग्रह गर्न चाहन्छु, हामी सूचना र सञ्चारको प्रविधि मार्फत हामी त्योभन्दा टाढा बसेको ठाउँ अवस्था छ।
उम्, उम्,
यहाँ कुनै पनि एफएम पनि छैन, रेडियो छैन, तपाईँको सञ्चार छैन, फोनसम्म यहाँ चाहिँ फोन सुविधा नभएको ठाउँ हो।
उम्,
हजुरको सञ्चार माध्यम मार्फत कोही सहयोग गर्ने दाता, व्यक्ति, सङ्घ संस्था, सरकार सबैलाई हामी आग्रह गर्न चाहन्छौँ कि पीडित व्यक्तिहरू सडकमा छन्, खुल्ला आकाशमा छन्, उहाँहरूको कम्तीमा बस गाँस बास कपालको चाहिँ व्यवस्था यहाँले गर्ने चाहिँ
उम्, उम्, अँ, हो, उम्, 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 हो हो हो। त्यसमध्ये पनि तपाईँको अहिले मृतकका परिवारहरूको अवस्था चाहिँ त्यो एकदमै भावविह्वल, एकदमै त्यो दयनीय अवस्था छ। उहाँहरूलाई सम्हालिन या त उनीहरूको अवस्थाका बारेमा तपाईँहरू चाहिँ त्यो उनीहरूलाई सम्हालिनका लागि चाहिँ के के खालको, कस्तो कस्तो खालको कामहरू गरिरहनु भएको छ, के छ?
त्यो यस्तो छ, नगरपालिकामा उपलब्ध स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, एपिएफ, नेपाल आर्मी र नेपाल पुलिस तिनटै टिमहरू पनि छ।
उम्, उम्, अँ,
एउटा टिम छ, नगरको टिम छ, वडाको प्रशासनिक टिम, त्यसै गरी जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू सबै एउटा सेन्टर बनाएर त्यहाँ खट्नु पर्नु भएको छ।
उम्,
र त्यस सँगसँगै हाम्रा सहायता संस्थाहरू युनिसेफ, युएनडिपी, युएन, अब रेड क्रस सोसाइटी र अर्को एउटा सिएमसी नेपाल मनोपरामर्शसँग सम्बन्धित अब परामर्शका कुराहरू पनि यो बिचमा कुराहरू हुन सक्छन्।
उम्, उम्, अँ, उम्, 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 हो,
अब महिला, बालबालिका, विशेष गरी बालबालिका, महिला र वृद्धहरू चाहिँ एकदमै पीडित हुनुहुन्छ।
हो,
मृतक पनि विशेष गरी बालबालिका र महिलाहरू पर्नुभएको छ। त्यो कारणले उहाँहरूलाई मनोपरामर्शको पनि यहाँ व्यवस्था, मनोपरामर्शकर्ताहरू पनि हामीसँग उपलब्ध भएको पठाएका छौँ।
अँ, अँ, हो हो। जस्तो जस्तो अहिले चाहिँ त्यहाँ जस्तो अब यो भूकम्प गइसकेपछि फेरि यसका पराकम्पहरू आइराख्ने र योभन्दा पनि ठुलो भूकम्पको जोखिम हुन सक्छ भन्ने खालको विज्ञहरूको चेतावनी पनि एकातिर छ। अब यस्तो अवस्थामा त्यहाँ त्रास चाहिँ कति छ? अब यो भूकम्प त जति क्षति दिनु थियो दिइसक्यो, अब फेरि भूकम्प आउँछ कि भन्ने त्यो आम मानिसमा त्रास कतिको छ अहिले त्यहाँ?
त्यो छ, एकदमै त्यो छ। अब हामीले त यसरी अब जस्तो त्यो अब जति भूकम्प पीडित हुन्छ उहाँले टिभी हेर्ने, सञ्चार माध्यम हेर्ने, युट्युब हेर्ने कुनै ठाउँ नै छैन।
अँ,
हामी आफै नगरपालिका केन्द्रमा बस्ने कर्मचारी समेतले हामी टिभी हेर्न पाएका छैनौँ।
उम्,
अर्को कुरा विद्युत, खानेपानी, सञ्चार सबै अवरुद्ध छ।
उम्,
तथापि हामी हाम्रो टिमहरू गएर हामी आफैले पनि के भनिरहेका छौँ भनेदेखि अब यस्तो तरिकाको घरमा नसुत्नुहोस्, यो जोखिम हुन्छ भनेर त्यो केन्द्र बनाएर उहाँहरू केन्द्रीकृत भएर बस्नु भएको छ।
उम्, उम्, उम्,
अब अस्थायी रूपमा अहिले युनिसेफ नेपाल लगायत अन्य कैयौँ अब साथीहरू, सहयोगी संस्थाहरू आउनु भएको छ, व्यक्तित्वहरू आउनु भएको छ।
उम्, उम्, उम्,
उहाँहरूको सामग्रीहरूलाई हामीले व्यवस्थापन गर्दै त्यसलाई व्यवस्थित तरिकाले चाहिँ वितरण गर्ने कुरा भइरहेछ।
पालहरूमा अहिले टेन्ट खडा गरेर सामूहिक बसाइ गरिरहेका छौँ। त्यसरी व्यवस्थापन गरेका छौँ तत्कालको लागि, अहिलेलाई त्यसरी गरेका छौँ हामीले।
ए हस्, thank you sir, यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यो प्राकृतिक विपत्ति हो। यो विपत्तिले निकै ठुलो चोट दिएको छ। प्राकृतिक विपत्ति त्यो बाजा बजाएर आउने विषय पनि होइन, तर पूर्व सतर्कता हामीले अपनाउनै पर्छ। अझै पनि ठुलो भूकम्पको जोखिम रहेको भनेर हामीले चाहिँ त्यो विज्ञहरूबाट जानकारी पाउँदै आएका छौँ, किनकि यति बेला नेपाल निकै भूकम्पीय त्यो ठुलो जोखिमभित्रको मुलुकमा पर्छ। भारत र तिब्बतीय प्लेटहरू चाहिँ ठोक्किने र त्यसले हिमालय क्षेत्र भएको नेपालमा ठुलो असर पर्ने र नेपालकै क्षति हुन सक्ने खालको अवस्था छ। सन् 1505 देखि यता ठुलो भूकम्प गएको छैन। त्यो 8 रेक्टर स्केलभन्दा माथिको भूकम्प गयो भने मात्रै त्यसलाई चाहिँ एउटा महाभूकम्पको संज्ञा दिने चलन छ र त्यो भूकम्प नजाँदासम्म नेपालमा, त्यो पनि पश्चिम नेपालमा सबैभन्दा ठुलो जोखिम रहेको विज्ञहरूले बताइरहेका छन्। अब भूकम्प गयो, यसले क्षति पनि पुर्याएको छ, तर यही भूकम्पका कारण हामी चाहिँ त्यो जोखिम मुक्त हुँदैनौँ, किनभने अझै ठुलो भूकम्प जान सक्ने खालको चेतावनी चाहिँ विज्ञहरूले दिइरहेका छन्। किनकि अहिले जुन हिसाबले पृथ्वी मुनि सिन्चित त्यो पावर छ या त तनाव छ, त्यो जबसम्म विस्फोट हुँदैन तबसम्म हामी चाहिँ भूकम्पीय जोखिमका हिसाबले त्यो सधैँ एउटा चाहिँ त्यो टिकटिक गरिरहेको एउटा चाहिँ बमको माथि बम नजिक छौँ भन्ने हिसाबले चाहिँ बुझ्नुपर्ने विज्ञहरूले बताइरहेका छन्। यसर्थ सबैभन्दा ठुलो भनेको पूर्व तयारी या त अहिले चाहिँ भूकम्प प्रतिरोधी संरचनाहरू। हाम्रा विकट गाउँ बस्तीहरूमा अहिले पनि माटोले बनाएका, ढुङ्गा माटोले बनाएका घरहरू छन्। यी घरहरू सबैभन्दा बढी चाहिँ भूकम्पीय जोखिमको कारण हुन्। अब वर्षौँ पहिलेका घरहरू छन्, यी घरहरूलाई भत्काउन सक्ने खालको अवस्था पनि छैन, तर कम्तीमा पनि एक तलाको भूकम्प प्रतिरोधी घर बनाएर बस्न सकियो भने आगामी दिनमा आउने यस्ता भूकम्पीय जोखिमबाट हामी बच्न सक्छौँ भनेर विज्ञहरूले सुझाएका छन्। यसै अनुसार आफ्नो सुरक्षाका लागि भए पनि अब भूकम्प प्रतिरोधी र कसरी बच्न सकिन्छ त्यस्ता खालका उपायहरू अपनाउन आवश्यक छ। आजका लागि न्युज एन्ड भ्युज यहीँ सकिन्छ। नमस्ते।